त्यो लगलग काम यस्तो बिरामी भयो कसरी काम गर्न सक्छु, यहाँ म मर्न लाखा मान्छे भनेको भन्छ। सिधै मरिस् अनि तँलाई नेपाल एक हप्ता तेरो लास नेपाल पठाइदिन्छु।
भाले खाएको त ताका ताका केटा यार। हेर्नुहोस्।
Welcome.
ए हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँको कोलेर कान्छो एकदम good and fit and fine छ। र आज चाहिँ हामीले बिहान भ्लग बनाउन पाइएन क्या, भर्खर त 2-3 बजिसक्यो, कति बजिसक्यो होइन। बिहान झन् हामीले हिजै प्लान गराएको थिएँ मैले यहाँ यो चुतिया साथीलाई होइन, भोलि चाहिँ पोथी चोर्न जाने भनेर भनिरहेको थिएँ। पोथी चोर्न माकुरी 8 बजीसम्म सुतिरहेको कि 8 घाती फोन गर्छु उठाउने यार, के हो के हो कुरो, अचेल त के हो के पुरा सुत्छ यार, के हो। पहिला बरु अफिस जाँदाखेरि भ्लग बनाउनु पर्छ यहाँ गर्दै थियो, अचेल त उठ्छ नि उठ्दैन। र अब फेरि होइन, फेरि अब पोथी चोर्न नपाएपछि त अब होइन फेरि के के चोरौँ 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 हात एक्कासी यसो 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 गर्दै जान्छ नि त, फेरि हात त्यस्तो भइरहेको कि अचेल त काम छ यार, त्यो चोर्नै पाएन भने त्यस्तो भइरहेको छ हात। सो अनि एउटा खतम, एउटा यस्तो यस्तो नराम्रो होइन दुःखद खबर छ होइन। सो त्यो म भन्छु होइन, ध्यान दिएर सुन्नुहोस् है, सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सो हाम्रो साथी चाहिँ अब धेरै खतरा, धेरै कि मतलब होइन, एउटा मिडल क्लासको लागि त 2-3 लाख धेरै ठुलो कुरो हो नि त। 2-3 लाख हालेर चाहिँ होइन विदेश गएको थियो। विदेश गएर 2-4 महिना काम गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ यस्तो काम हो भाइ, अप्ठ्यारो छैन यहाँ भनेर पठाएछ। उहाँ गएर काम गर्दाखेरि ल काम पनि, काम त अब हार्ड त हार्ड जहाँ पनि भइहाल्छ कि, तर त्यो भन्यो भन्दा धेरै काम लगाइदिएछ। त्यसपछि चाहिँ केटो बिमारी हुन थालेछ। बिमारी हुँदाखेरि अब रुममा बसेपछि के भनेछन् भने माकुरी तेरो बाउको घर हो र यहाँ सुतेर खानिदिन्छ तँलाई, उठ काम अब सन्चो होइन त काँडा गर्छु भन्दाखेरि म मऱ्यो भने भनेको तेरो लासलाई म 2-3 दिनमा प्याक गरेर उहीँ देश पठाइदिन्छु भनेर भनेछ अरे कि होइन। अब त्यस्तो भनेछ कि होइन, एकदम दुःख कि होइन। त्यसपछि साथी बिमारी भयो अरे भन्ने हाम्रो कानमा सुन्यो। त्यसपछि होइन साथी चाहिँ लगभग गएको 1-1.5 महिनामा चाहिँ घर फर्क्यो होइन। घर फर्केपछि अब यहाँ घर आइसकेछ। सो हामीले त्यसलाई चाहिँ गएर सोध्छौँ होइन, विदेश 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 भन्नुहुन्छ सबैजनाले होइन, एकचोटि हाम्रो साथीको कुरा सुन्नुहोस् होइन, सबैले एकनाथ सुन्न नि त। अब त्यसपछि चाहिँ अब त्यही हो कुराकानी होइन, टक्क म साथीको घर जान्छु, त्यसपछि होइन टक्क साथीलाई सोध्छु होइन के हो कुराकानी। त्यसपछि अनि त्यस्तो हुन्छ नि त कुराकानी फेरि होइन। है अब दुःखद खबर छ गाइज होइन, टक्क सुन्नुहोस् होइन, कति खर्च लाग्यो, यो कसरी आयो नेपालमा, नेपालसम्म कसरी आयो भनेर यसको कुरा सुन्नुहोस् होइन। त्यसपछि तपाईँको आँखामा आँसु त झर्छ कि, सुन्नु न गाइज होइन, कसरी आयो भनेर होइन। अहिले तपाईँहरू विदेश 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 गर्नुहुन्छ होइन, यसको कुरा सुन्नु न फेरि, त्यो विदेश विदेश नभन्नु के, नेपालमा पनि छ यस्तो ठाउँ छ, हेर्नु न, केही गरेर खानुहोस्, यो कुरा सुन्नुहोस्। त्यो
अनि यहाँ जाँदा 8 घन्टा ड्युटी 1200 स्यालेरी भने पठाएको, एउटै होटलमा बस्ने त्यहीँ काम गर्ने भनेर। अनि उहाँ लगेर सप्लाईमा हालिदिएर 8 घन्टा 800-900 स्यालेरी 12 घन्टा ड्युटी भन्छ। अनि काम गर्ने ठाउँमा पठाइदिन्छ, 14-15 घन्टाका ड्युटी गराउँछ, रुममा 1 घन्टा पहिले निकाल्छ। अनि खाना खाने टाइम छैन, 10 मिनट, 10 मिनट म पिसाब गर्न गएँ, टोइलेट बसेँ, जे गरेर बसेँ, 10 मिनट भएर म भर्खर 9 मिनट भयो गएर म भर्खर गएर खाना लाएर मुख छिच्यो भने भात पनि सिधै आउँछ 10 मिनट हुँदा बित्तिकै। गएर ल खाना खाने होइन, हात छुटी सिधा खाना खानै पाइँदैन। त्यो 10 मिनटमा त अब खाइयो खाइयो भने खाइयो, खाइएन भने पाइएन, त्यहाँबाट काम गर्ने हो। 5 दिन बिरामी भएर ड्युटी जान सकेन। अनि कम्पनीमा बोलायो, अनि के भयो भन्यो, अनि यस्तो यस्तो भयो, बिरामी भएँ म, हात खुट्टा काम्न थालेँ, टाउको दुख्ने, रुवा लाग्ने, हात खुट्टा काम्ने, यो पुरै दिमाग भित्रभित्र दुख्थ्यो क्या।
बिरामी भयो थिइस्?
तैँले यहाँ काम गर्न होइन, तँलाई काम गर्न धौले नाटक पारेको रहेछस् भन्यो। अनि फेरि धक्का लगायो, टेबलमा बेसिने, अनि गएर ठोकिएको यहाँ पुरै दुखेर थुक, अनि थुक पनि निल्न नहुने भएको थियो।
धक्का हानेको।
त्यो लगलग काम यस्तो बिरामी भयो कसरी काम गर्न सक्छु, यहाँ म मर्न लाखा मान्छे भनेको भन्छ। सिधै मरिस् अनि तँलाई नेपाल एक हप्ता तेरो लास नेपाल पठाइदिन्छु, हामीलाई केही मतलब हुँदैन, ड्युटी जा ड्युटी जा भन्थ्यो हिजो। अनि नेपालको उसलाई फोन गराइदियो, नेपालको उसलाई फोन गराइदिएपछि त्यसले के भन्यो,
दलाललाई त्यो दलाललाई।
दलाललाई, त्यो दलेलाई
काठमाडौँको दललाई फोन गरिदियो। अनि फोन गरेपछि त्यो दलेले भन्छ के भयो भाइ भन्यो। अनि यस्तो यस्तो भयो, हातको त म काम गर्न सक्दिनँ भनेको। त्यो दलेले भन्यो, अनि त्यो दलेले भन्यो अनि त किन गएको जस्तो भन्यो। अनि मैले भने यस्तो यस्तो भयो, यहाँ आएर सन्चो भएन, म काम गर्न सक्दिनँ, नेपाल आउँछु भनेको। मलाई थर्काएर भन्यो कि त्यहाँको 5000 दिराम they अनि आइज आफै कहाँ नेपाल, तेल पासपोर्ट दिन्छ बल्ल, तँ खातेहरू तँ दलालहरू काम गर्न सक्दैन, सालाहरू किन जान्छ, यस्तो उस्तो मुख आएको नि भन्यो। त्यहाँबाट फोन काट्यो।
तैँले भन्न सकेनस् फेरि यति घन्टा ड्युटी हो, यति स्यालेरी हो, यहाँ यस्तो यस्तो भयो भनेर।
भन्नै पाइएन कि त्यो त्यति भन्ने बित्तिकै त्यसले फोन काट्यो क्या। मसँग फोन थिएन, मेरो कम्पनीले खोसेर लैदिइसकेको थियो। अनि मसँग विदेशको सिम थिएन, केही थिएन, अनि म अनलाइन आउन पनि पाएको थिइनँ त्यति।
माकुरी दले होइन, यो भिडियो हेर्दैछस् भने ध्यान दिएर सुन। माकुरी फेरि होला नि, फेरि सबै दलेला हो फेरि यो यस्तो कुराकानी। कुलेरी कान्छोले फेरि खोडा हान्न पर्यो नि, फेरि थाहै छ कि कुन पारा आउँछ भन्ने केही छैन। माकुरी होइन, खुट्टा भए जुत्ता कति भन्ने कुरो हो क्या, त्यस्ता विदेश विदेश छोड्दै साथी। माकुरी त्यस्ता खुसी हुन सिक्नुपर्छ यो नेपालमा, ठिक छ, जे पनि गर्न सकिन्छ। माकुरी कुखुरा पाल्ने, बाख्रा पाल्ने, बङ्गुर पाल्ने, माछा पाल्ने, दुनियाँ गरिदिन्छ त यार। विदेश विदेश गर्ने ए जान खोजे यो पनि थाहा पाइस् कसुन रहेछ, कसुन रहेछ थाहा पाइस्। माकुरी थाहा पाइस्।
के भनिस् रे, के भनिस् रे, के भनिस् रे?
यार कुखुरा पाल्न सकिन्छ, बाख्रा पाल्न सकिन्छ, पाडो भैँसी दुध बेचेर खान सकिन्छ त यार। के विदेश विदेश गर्छस् तँ पनि जान खोजिरहेछस् त।
अनि पालिदियो किन चोर्दिने यस्तो नि, अनि किन चोर्दिने यस्तो नि, अनि किन चोर्दिने यस भनेको?
अनि माकुरी माकुरी कस्तो गना खायो तेरो मुख। त्यो नगर्ने यहाँ दलेलाई गाली गर्दैछु के।
ए यसो गर, यसो लास्टै भोक लागिरहेको के यार।
अब माकुरी यहाँ केपीलाई गाली गर्ने कि दलेलाई गाली गर्ने कि यसलाई गाली गर्ने भन्ने कुरो हुन्छ फेरि। कुर्कानी त्यस्तो हो होइन।
के पिलाइ, के पिलाइ।
सबले गाली गर्नुहोस्, कसलाई गाली हो कमेन्टमा गाली गर्नुहोस्।
तर धेरै दलालहरू निस्किरहेको कि नेपालमा, धेरै कि धेरै के
माकुरी ल केटा अनि यहाँसम्म आइस ठिक छ होइन।
जान्छस्।
अब चाहिँ अब मेहनत गर्नुपर्छ होइन,
ठिक छ, ठिक छ। नेपालमा के गर्नुपर्छ, नेपालमै धमाका गर्नुपर्छ।
नेपालमै गर्नुपर्छ होइन।
अब यहीँ केही गर्ने सोच छ।
सोच होइन, बरु ड्राइभर बन्ने होइन, यहीँ ड्राइभर बन्ने होइन, माकुरे होइन, जे पनि गर्ने के नेपालमा छ त यार, छ पैसा हावामा उडिरहेको छ त यार, छ।
भोक लागिरहेको के गर्नु?
ल गयो है साथी, होइन पिर नमान यार, हामी पनि छौँ यार, यहीँ नेपालमै छौँ यार। माकुरे
म जान्छु, म जान्छु, तँ कति जाने, तँलाई तान्छु कि माथि तान्छु तँलाई, भरि तान्छु के भाइ त्यहाँ।
कतिचोटि जान्छ म जान्छु कस्तो छ भने चाहिँ घरि यस्तै गर्छ नि। भाले खाएको त ताका ताका केटा यार, हातले हातले
मिल्दैन यार दाइ,
मैले खसालिदिन्छु फेरि त्यस्तो कुराकानी।
खुट्टा भने
कहाँ मिल्छ र यार त्यसरी। उयो उयो उयो। ए यो तेरो नुन खुर्सानी
यो के भयो के हो तर पोखे ल खोल्नै पर्यो, खोल खोलिस् न।
नुन खुर्सानी हेर्नुहोस्।
ए खै लौजा गोजामा आउनु होला समय त, गोजामा हो क्या
दुइटै जुठो हालेका।
यो मात्रै हो।
ए
कस्तो चरा काठ हो क्या यार।
गोजा पुरै नुन खुर्छ यार, त्यो पुरै खुर्छन् गोजा यार त। ए पुरै
जुठो नहाल्ने खाए
नुन खुर्छन् यस्तो मस्त ल्याएर आएको। डर एक्सर्साइज पनि भयो यार आज। खोल्दैन खोल्दैन पस्न पर्छ अनि किन पस्यो त्यस्तो बेर खोलिदिन्छस् धोइदिन्छस् दिँदिनै
किन हाने जस्तो को त किन हाने यस्तो मलाई?
काँड गरे गरे अघिदेखि यार। हिँड्छ होइन पस्न पस्नु बनाएको छ। घर गइन्छ त्यो
त्यो कुर्कानी ए रिस उठ्यो आयो त मैले त्यो एउटा हानिदिन्छु त कोही कोही बेला। यसको बियरै त्यस्तै छ त, फेरि देख्दै त्यस्तो बियर छ त, त्यो एउटा हान्नु कोही कोही बेला हान्नु पनि पर्छ कि।
आँप लागेछ
कहाँ
जाउँ हिँड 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 हिँड्न यार, आफूले लाऊ यहाँ भनेको अघिदेखि होइन खै
कहाँ लाग्छ आँप? कहाँ लाग्छ आँप? आँप कहाँ लाग्छ हो? हेर्नु न अगाडि किन आँटी छ त्यस्तो।
10 लाखको माल गायब होला फेरि होस गर अलिकति बिग्रेर 10 लाखको माल
तेरो त्यस्ता हातले मेरो
किडनी पिचालिदिन्छ अनि फेरि हेरेर होला
देखेस् कत्रो छ
किडनी पिचेला होस गर।
त्यो कुर्कानी घर जान्छु अब। त्यो कुर्कानी गाइस म चाहिँ टक्क घर आइसकेँ है। अब साथीको कहानी सुन्नुभयो भने त त्यही हो होइन, विदेश विदेश सबैले विदेश नभन्नु। सब टक्क अब यति भात माग्छु साथीलाई, त्यसपछि खान्छु। घर केही रहन्छ यार, माकुरीहरू केही राखेर हुन्छन्, सब खाएर गएको। त्यो भोक लाग्यो यहाँ त आँप खान गएको यार, खास मिठो भने तितो दाँत कुटेर केही टोक्न नमिल्यो। सो गाइज हाम्रो भिडियो आजको लागि हुन्छ। Thanks for watching this video. हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अब टक्क सब्सक्राइब गरेर बेल आइकनलाई टच गरिदिनु होला प्लिज, र माया गरिदिनु होला। र यस्तै यस्तै हाम्रो नयाँ र इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब बेल आइकनलाई टच गरी हाम्रो च्यानलमा जोड्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट र यस ठाउँबाट बिदा हुन चाहन्छु। Bye bye, see you again, फेरि नेक्स्ट भ्लगमा भेट हुन्छौँ।